First, I will declare a national emergency at our southern border.
गत जनवरी 20बाट अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पदभार ग्रहण गरे। ट्रम्पले पदभार ग्रहण गरेसँगै जारी गरेका निर्देशनले नेपाल र नेपालीमा समेत असर गर्ने देखिएको छ। खास गरी ट्रम्पले विश्व स्वास्थ्य संगठन WHO, Paris जलवायु सम्झौता र आप्रवासी सम्बन्धमा लिएका निर्णयले नेपाल र नेपालीमा असर गर्ने देखिएको हो। राष्ट्रपतिको शपथ लिएपछि ट्रम्पले लगभग 100 आदेशमा हस्ताक्षर गरेका थिए। विश्व स्वास्थ्य संगठन WHO र पेरिस जलवायु सम्झौताबाट बाहिरिने तथा अमेरिकामा रहेका अवैध आप्रवासीलाई डिपोर्ट गर्ने निर्णयले नेपाललाई प्रत्यक्ष असर गर्ने देखिन्छ। अमेरिकी राष्ट्रपति ट्रम्पले आप्रवासीमाथि कडाई गर्ने निर्देशन जारी गरेका छन्। उनले दक्षिणी सीमा मेक्सिकोसँगको सीमामा आपतकाल घोषणा गरेका छन्। उनले सीमामा कडाई गर्न थप सुरक्षाकर्मी खटाइसकेका छन्। वर्षेनी ठूलो सङ्ख्यामा आप्रवासीहरू मेक्सिको हुँदै अमेरिका अवैध रूपमा छिर्ने गर्थे। त्यसलाई रोक्न ट्रम्पले कडाई गर्ने नीति लिएका हुन्। मानव तस्करलाई 80 लाख रुपैयाँभन्दा बढी बुझाउँदै वर्षेनी ठूलो सङ्ख्यामा नेपाली ल्याटिन अमेरिकी राष्ट्रहरू हुँदै मेक्सिकोबाट अमेरिका छिर्ने गरेका छन्। तस्करले सुरुमा नेपालीलाई ब्राजिल लग्ने र त्यहाँबाट मेक्सिको हुँदै अमेरिका छिराउने गर्थे। ब्राजिलको न्याय मन्त्रालयले तयार पारेको रिफ्युजी इन नम्बर्स 2024मा सन् 2023मा 966 नेपालीले ब्राजिलमा शरणार्थीको दर्जा प्रदान गर्न माग गरेका थिए। यी सबै तस्करको पछि लागेर अमेरिका जान हिँडेकाहरू हुन्। ट्रम्पले मेक्सिको सीमामा कडाई गर्दा यस्तो मानव तस्करी भने कम हुने देखिन्छ। ट्रम्पले आप्रवासीमाथि कडाई गर्ने नीतिले धेरै नेपाली डिपोर्ट हुने खतरा बढेको छ। ट्रम्पले अमेरिकामा रहेका अवैध आप्रवासीलाई निष्कासन गर्ने घोषणा गरिसकेका छन्। यो निर्णयबाट ठूलो संख्यामा नेपाली प्रभावित हुनेछन्। अमेरिकामा अवैध रूपमा बस्ने नेपालीको संख्या ठूलो छ। यसमा अवैध तरिकाले प्रवेश गर्नेदेखि ओभरस्टे भिसाभन्दा बढी समय बस्ने सम्म पर्छन्। अवैध बसोबास गर्नेमा पनि अपराध गर्नेहरूलाई पहिला निष्कासन गर्ने भनिएको छ। आप्रवासनका सम्बन्धमा अध्ययन अनुसन्धान गर्दै आएको अन्तर्राष्ट्रिय संस्था सेन्टर फर माइग्रेसन स्टडिज CMS को एक अध्ययनले अमेरिकामा 26औं ठूलो अवैध आप्रवासीमा नेपालीलाई देखाएको छ। CMS को प्रतिवेदनमा अमेरिकामा सन् 2022मा 1,09,39,004 अवैध आप्रवासी उल्लेख गरिएको छ। प्रतिवेदन अनुसार अमेरिकामा बसोबास गर्ने अवैध नेपालीको संख्या 36,322 छ। अर्थात् अमेरिकामा रहेका अवैध आप्रवासीमा 0.3% नेपाली छन्। यस्तै न्युयोर्कमा 4,509, ओहियोमा 4,096, क्यालिफोर्नियामा 3,467, न्युजर्सीमा 1,509, म्यासाचुसेट्समा 1,388, भर्जिनियामा 2,262, पेन्सिल्भेनियामा 1,329, मिचिगनमा 1,113, मेरील्यान्डमा 2,557 र मिनिसोटामा 1,194 अवैध नेपाली रहेको प्रतिवेदनमा देखाइएको छ। ट्रम्पले अवैध आप्रवासी निष्कासन गर्ने नीतिलाई कति कडाइका साथ लागू गर्न खोज्दैछन् भन्ने बुधबार वासिङटनमा अमेरिकी विदेश मन्त्री मार्को रुबियो र भारतीय विदेश मन्त्री एस जयशङ्कर बीचको भेटवार्ताले पनि देखाउँछ। उनीहरू बीचको कुराकानी अवैध आप्रवासीमा केन्द्रित थियो। अमेरिकामा 7 लाखको हाराहारीमा अवैध भारतीय आप्रवासी रहेको CMS को प्रतिवेदनमा उल्लेख छ। ब्लुमबर्गको एक रिपोर्ट अनुसार ट्रम्प प्रशासनले सुरुमा 18,000 अवैध भारतीय निष्कासन गर्ने प्रक्रिया अगाडि बढाइसकेको छ। यसबारे भारतीय विदेश मन्त्रीलाई जानकारी गराइएको छ। भारतका विदेश मन्त्री जयशङ्करले वासिङटनमा आयोजित पत्रकार सम्मेलनमा अवैध रूपमा बसिरहेका भारतीय नागरिकको न्यायसङ्गत फिर्ताका लागि भारत तयार रहेको बताएका थिए। नेपालले भने अमेरिकामा अवैध रूपमा रहेका आफ्ना नागरिकको फिर्ताका सम्बन्धमा कुनै प्रतिक्रिया जनाएको छैन। यदि ट्रम्प प्रशासनले अवैध रूपमा अमेरिकामा बसोबास गरिरहेका नेपालीलाई निष्कासन गर्यो भने त्यसको असर नेपालमा के पर्ला त? यसको केही जवाफ इन्स्टिच्युट फर इन्टिग्रेटेड डेभलपमेन्ट स्टडिजले सन् 2024 डिसेम्बर 17मा सार्वजनिक गरेको प्रतिवेदनले दिन्छ। प्रतिवेदनमा सन् 2020 को अमेरिकी जनगणना अनुसार अमेरिकामा 1,85,000देखि 2,15,000सम्म नेपाली छन्। अमेरिकामा रहेका नेपाली मध्ये 68.3% पछिल्लो 12 वर्षमा त्यहाँ पुगेका हुन्। अर्थात् सन् 2010 पछि उनीहरू अमेरिका गएका थिए। अमेरिकामा रहेका आप्रवासी नेपालीले ठूलो परिणाममा रेमिट्यान्स नेपाल पठाउने गरेको प्रतिवेदनमा जनाइएको छ।
अमेरिकामा रहेका 59.6% आप्रवासी नेपालीले नेपालमा रेमिट्यान्स पठाउने गर्छन्। सन् 2023मा मात्र अमेरिकामा रहेका नेपालीले 1.28 अर्ब अमेरिकी डलर करिब 1 खर्ब 77 अर्ब रुपैयाँ रेमिट्यान्स नेपाल पठाएको अध्ययनले देखाएको छ। यो नेपालले प्राप्त गर्ने कुल रेमिट्यान्सको 11.6% हो। प्रतिवेदन अनुसार सन् 2023मा औसतमा एकजनाले अमेरिकाबाट नेपालमा 8,633 अमेरिकी डलर रेमिट्यान्स पठाएका थिए। अमेरिकाबाट एकजनाले पठाउने औसत रेमिट्यान्स कतारबाट पठाउनेको तुलनामा 1.51 गुणाले, मलेसियाभन्दा 2.28 गुणाले, युएईभन्दा 1.72 गुणाले र साउदी अरेबियाको भन्दा 1.95 गुणा बढी भएको प्रतिवेदनमा उल्लेख छ। 10% आप्रवासी नेपालीले नेपालमा लगानी गरेको अध्ययनले देखाएको छ। प्रतिवेदन अनुसार यदि ट्रम्प प्रशासनले 36,322 अवैध आप्रवासी नेपालीलाई निष्कासित गरेमा नेपालले वार्षिक 31,35,69,278 अमेरिकी डलर करिब 43 अर्ब 27 करोड रुपैयाँ रेमिट्यान्स गुमाउनेछ।